तपाईँको विचारमा वर्ल्ड कप कसले जित्छ रे?
हजुर,
आजको वर्ल्ड कप कसले, अर्जेन्टिना कि स्पेनले रे?
दुइटैले जित्छन् आज। फाइनलमा पुग्नु नि जित्नु हो।
हो ल लगायत आजको अब म यहाँ जिम्मा सोध्छु होइन, को कोले के के गर्छ, को कोले के के भन्छ प्रेडिक्सन। ल तँलाई चाहिँ कसले भन्छ?
के
ल भन, अर्जेन्टिना भर्सेस स्पेन कसले जित्छ? ल
म चाहिँ स्पेनले जित्छ नि, स्पेनले जित्छ।
ल प्रेडिक्सन साँच्ची हो, साँच्ची हो।
अर्जेन्टिना त मैले कबाडी हो, कबाडी हो अर्जेन्टिना, कबाडी हो कबाडी।
अर्जेन्टिना के अरे?
त्यो फिफाको त्यो तागलेहरूले सपोर्ट गरी गरी यहाँसम्म पुगेछ होइन,
अनि अरू
अहिलेसम्म जितेको तिनीहरूले कारणले हो।
त्यतिको मात्रै भने है केटा। दिपक दाई, तपाईँलाई के लाग्छ अहिलेको वर्ल्ड कप चाहिँ 2026 को वर्ल्ड कप चाहिँ कसले जित्छ?
स्पेन, स्पेन भनिदिनु न, सकिहाल्यो।
यता सोचेर भन्नुहुन्छ।
भन्नु न छिटो। ल यो धेरै बोल्ने भाइ है, यो एकदमै धेरै बोल्ने, यो परतरे पऱ्यो, यो परपरे पछि चाहिँ एकदम बढी बोल्ने भाइ यो के अरे मेसीले
आफ्नै देशको फ्ल्याग चलाउने उसलाई सपोर्ट गर्छ।
के अरे भाइ, यसलाई के भन्न चाहन्छ?
होइन, अर्जेन्टिनाले आफ्नै के भन्छ अरे नेपालको फ्ल्याग जलाएको हो कि होइन?
त्यसलाई के भन्न चाहन्छ? हो,
होइन, सपोर्ट गर्ने कसलाई अनि फेरि?
नेपाल आमालाई जलाउनु भनेको के हो?
अनि त्यो भनेको पाप हो, देशद्रोही हो, मासला देशद्रोही,
माफ माग्नुपर्छ।
यहाँ आयो, यता आयो।
देशद्रोही हो यो आतङ्कवादी।
म केही भन्दिनँ, म केही भन्नेवाला छैन है। अब सुभाष भाइ, ल तिम्रो प्रेडिक्सन भन ल। यता हेर न यता, तिम्रो प्रेडिक्सन के छ आजको भन न, तिम्रो प्रेडिक्सन के छ?
अर्जेन्टिना विन हो क्या दाइ।
हो कति कति तिम्रो प्रेडिक्सनमा कति गोल जति लाग्ला?
2-1।
2-1। ल अनि यसै गरी हाम्रो दाई हुनुहुन्छ, दाईको prediction पनि भन्नु।
I am the big fan of Argentina. 3-1। ल अरूमा केही भन्दिनँ।
3-1।
म माओवादीको सपोर्टर, माओवादी, प्योर माओवादी। देशको लागि सबभन्दा पहिला नेपाल, यदि नेपाल भएन भने अर्जेन्टिना मेन। ल।
हो, thank you दाई, thank you so much. आज हाम्रो बुस जिममा यहाँको प्रेडिक्सन भयो होइन, अब कसले के के भन्नुहुन्छ भोलि हेर्नु होला। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल दिल धमेल युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला, फलो गर्नु होला।
सबभन्दा पहिला हेऱ्यो बोल्ने मान्छेले सब्सक्राइब गरिदिनु।
सबैजना ओके।